गणेशाय नमः। रिद्धि सिद्धि सहिताय विघ्नराजकुठाराय नमः। शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्र स्थलकौस्तुभास्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणा। सर्वाङ्गे हरिचन्दनं सुललिता कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगला कल्पप्रसूनाप्लुतां वस्तु प्रस्तुतवेणुनाद लहरी निर्वाण निर्व्याकुलम्। स्रस्ता स्रस्तनिबद्धनी विविलसात् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारां किशोराकृति। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय शम्भो जय शम्भो जय शम्भो जय कैलासपते। जय शम्भो जय शम्भो जय शम्भो जय कैलासपते। जय शम्भो जय कैलासपते। जय शम्भो जय शम्भो जय शम्भो जय कैलासपते। जय शम्भो जय कैलासपते।
गौरी शंकर भगवान की जय। भगवानका परमंगल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। मङ्गल्यमय प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय परमात्माका अमृतहरू JNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस्। हरि ओम तत्सत। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। परम भाग्यको उदय भएपछि जनहरूलाई बल्ल हरि रसामृत सिन्धुमा डुबुल्की लगाउन मन लाग्छ, त्यसै मन लाग्दैन। त्यसैले जति बेर हरि चर्चा श्रवण गर्ने अभिलाषा पैदा भयो, मनोसुवा परमात्माका श्री सेवाहरूमा दिव्यमय इच्छा जागेर गयो, भगवानका श्री प्रसाद ग्रहण गर्नमा जीव बडो श्रद्धा भाव जागेर गयो भने मेरो भाग्यको उदय हुन लागेछ। मेरा अगाडि अनेक प्रकारका संसारमा डुब्नेवाला दुःखमय समयहरू सकिँदै गए। त्यसो हुनाले यस समयमा नवग्रहादि दोषहरूले पनि म रहित भएको निष्कलङ्क छु, किनभने मलाई भाग्यको उदय भएको छ। योगीहरूका साथमा सत्सङ्ग गर्ने सौभाग्य प्राप्त भएको छ। विभूता जनहरूसँग आज मङ्गल्यमय परमात्माका वार्ता जीव र परमात्माको गतिमा बोधन गर्ने मेरो सौभाग्य प्राप्त भएको छ। त्यसो हुनाले त्यो सौभाग्य साधारण विषय होइन। त्यसो हुनाले बारम्बार नै जनहरूले यत्न गरेर प्रयत्न गरेर हरिको बन्धन गर्नुपर्दछ। कार्तिक महिनाको मङ्गल्यमय समय भीष्म पञ्चक प्रारम्भ भइरहेको छ। भीष्म पञ्चकको यो पाँचै दिनसम्म विशेष गरेर पर्वको रूपमा जनहरूले मान्नुपर्दछ। दिव्य तीर्थराजहरूमा गएर स्नान गर्नुपर्दछ। बगिरहेका गङ्गा तटहरूमा गएर स्नान गर्नुपर्दछ। हरिद्वारे कुशावर्ते बिल्लोके नीलपर्वते कन्खले कन्ख तीर्थानि पुनर्जन्म न विद्यते। अथवा सम्पूर्ण तीर्थराजहरूमा गोदावरी, नेत्रावती, कृष्णा, कालीगण्डकी, देवघट्ट, पुण्यस्थली, नारायणी, यी दिव्य हाम्रा तीर्थहरू हाम्रो अगाडि कल कल हिमालयको जल लिएर आशुतोष परमात्मा र शालिग्रामको अभिषेक गरेर बगिरहनु भएकी छन्। त्यस्तै जाह्नवीका अगाडि गएर छप्लङ्ग स्नान गरेपछि शरीरका चर्म सम्बन्धी रोगहरू नष्ट हुँदै जान्छन् अनि भागीरथीले सारा प्रकारका रोगहरू नष्ट गरिदिनुहुन्छ। त्यस्तै गङ्गा जलको परम महिमा छ, सधैँ नै महिमा छँदैछ सज्जनहरू। तर कार्तिक महिनाको नियम सेवामा हजारौँ भक्तजनहरू, विभूताजनहरू, सन्त महामुनिन्द्रजनहरू प्रातःकालका समयमा गङ्गा तटमा गएर स्नान गर्दै अनि भगवानको आराधना गरिरहनु भएको छ। दीपदान गरेर आकाश दीपदान भगवान लक्ष्मी सहित नारायण परमात्माका लागि यो मङ्गल उत्सव गरिरहनु भएको छ र गर्नुपर्दछ। आज विशेष गरेर विष्णु पञ्चक अन्तर्गत वैकुण्ठ चतुर्दशीको पावन्यमय समय, वैकुण्ठ चतुर्दशी भगवानको दिव्यमय पावनमय समय छ।
र आज विशेष गरेर हरिहर भगवानको पूजा हुन्छ। हरिहर भगवानको बारम्बार यस्तो दिमङ्गल महोत्सव हुन्छ। त्यस्ता भगवानलाई हामी लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघश्यामं वीतकौशीयवाससं श्रीवत्साङ्गं कौस्तुभो भासितानां पुण्यो गन्धं पुण्डरीकायकाक्षं। भगवान पुण्डरीकाक्ष परमात्मा हामी बारम्बार वन्दन गर्दछौँ। त्यसैले पुण्डरीकाक्ष पुनातो, पुण्डरीकका जत्रा आँखा भगवानका छन्। त्यस्ता भगवान परमात्माले सबै जनहरूलाई कृपा गरिबक्सन्छ। त्यसैले लक्ष्मी सहित नारायण भगवानको पहिले पूजा अर्चन हुन्छ। कृपामय लक्ष्मी नारायण प्रभुका विचारमा पृथ्वी तलमा प्रभुहरू पाल्नु हो। मणिकर्णिकामा लक्ष्मी नारायण परमात्मा आएर भगवान त्रिपुरारी महादेव प्रभुको गान गर्न लाग्नुभयो। त्यसैले नमस्ते रुद्रवन्य बाहुतोता ईशवे नमः बाहुभ्याम मुतते, अनेक मन्त्रहरूद्वारा भगवान शिवको आराधना गरिबक्सेको छ। बारम्बार गङ्गा जलमा स्नान गरिबक्सिन्छ। मणिकर्णिकामा सर्वदा प्रकारद्वारा महादेव यत्र सन्निहितो हरि। भगवानले आज्ञा भएको छ राम नाम सुनाउनका लागि। भगवान आशुतोष त्रिपुरारी प्रभु सर्वदा विश्वेश्वर नामले विश्वनाथ बनेर राज गरिबक्सिन्छ। त्यसैले यो ठाउँ परम पावन शिवमय छ। आज भगवान शिवलाई प्रसन्न गर्नका लागि सकिन्छ भने पाँचै दिन हरिबोधनी एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, यी 5 दिनसम्म नै भगवान शिवलाई धुमधामसँग आराधना गर्न सकिन्छ। भगवान शिवलाई धुमधामसँग आराधना गर्दै लक्ष्मी नारायण भगवानको झाँकी दिव्य महोत्सव गर्नुपर्दछ। भीष्म पितामहले धर्मराज युधिष्ठिर सहित पञ्चपाण्डवलाई आज्ञा गर्नुभएको छ, आदेश गर्नुभएको छ। यो 5 दिनसम्म धर्मध्वज भगवानको विषयमा मैले विविध ज्ञान र कर्म विपाकको विषयमा तपाईहरूलाई सुनाएको हुनाले यो समय वैकुण्ठ उत्सवको समय हो भनेर आज्ञा भएको छ। सज्जनहरू, लक्ष्मी नारायण प्रभु शिवको नाम उच्चारण गर्नुहुन्छ, कमल अर्पण गर्नुहुन्छ। भगवान आशुतोष प्रभुलाई आज्ञा भयो, ओहो आज त साक्षात लक्ष्मी नारायण परमात्मा मणिकर्णिका मेरो भवनमा पाल्नु भएको छ, मेरो स्थानमा पाल्नु भएको छ। अनि बसेर गङ्गामा स्नान गर्दै जलार्पण गर्दै हुनुहुन्छ, 1000 कमल निवेदन गर्न लाग्नु भएको छ। भगवान वैकुण्ठबाट 1000 कमल लिएर सवारी भइबक्सेको छ। भगवान शिवले विचार गर्नुभयो एउटा लुकाइदिनु पर्यो, कतिको भक्ति लागेको रहेछ भगवान विष्णुलाई भन्ने ठानेर एउटा लुकाइदिनु भयो। गन्दै जानुभयो सबै जम्मा 979वटा कम्मल भगवानलाई निवेदन गर्नुभयो, कमल पुष्प भगवानलाई निवेदन गर्नुभयो। एउटा पुगेन, कतै तलमाथि भयो कि भनेर भगवानले विचार गरिबक्सिन्छ नारायण परमात्माले, कतै पनि तलमाथि भएको छैन, अब के गर्ने होला? पूजामा बसेको बेलामा जुरुक्क जुरुक्क उठेर हामी अन्त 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 मन लगायौँ भने हाम्रो पूजामा सफलता मिल्न सक्दैन। सज्जनहरू, भगवान विष्णुले विचार गरिबक्स्यो, अब यदि यो समयमा म उठेँ भने यो पूजा विघ्न हुन्छ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनिएको हुन्छ। अथवा गणेशजीलाई आह्वान गरेर मेरो यज्ञ परिपूर्ण गराइदिनुहोस्, हे लम्बोदर हे गजानन भनेर हामी आराधना गर्छौँ। हे लम्बोदर हे गजानन भनेर हामी भगवानलाई आराधना गर्दछौँ। तर हामी बिचमा एकदम तल्ला गाउँका माथिल्ला गाउँका भए नभएका कुरा त्यति नै बेर गर्न थाल्यौँ भने हाम्रो पूजामा सफलता नमिल्न पनि सक्छ। अनि दोष कसलाई लाग्छ भन्दा दोष चाहिँ आचार्य गुरुहरूलाई लाग्छ। किन भन्दा हामीले फलानु काम सिद्धिका लागि पूजा गरेका लगाएका थियौँ, यज्ञ लगाएका थियौँ, होम लगाएका थियौँ, तर सफलता भएन। तर भगवानले आज्ञा भयो एउटै आसनमा बसेर त्यो पूजा नसकिन्जेलसम्म अन्त जानु हुँदैन, उठ्नु हुँदैन। त्यही भएर पहिले नै सामग्रीको तयार गर्नुपर्दछ भनेर आज्ञा भएको छ। अब उठ्न पनि भएन, एउटा कमल पुगेन, अब के गर्ने होला? भगवान विष्णुका मनमा याद आयो, सबैले भन्दछन् पुण्डरीक भनेर मलाई पूजा गर्दछन्, पुण्डरीकका जस्ता कमलका गट्टा जस्ता आँखा छन्, त्यसो हुनाले त्रिलोकीलाई नै हेर्ने यस्ता राम्रा आँखा भएको हुनाले सबैले गान पुण्डरीकाक्ष भनेर मलाई पुकारा गर्छन्। पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु। भगवान हजुरका कमलका गट्टा जत्रा आँखाले यो विश्वलाई हेरिबक्स्योस् अनि सबैको दुःखलाई यत्शोषणम यश्रवणम यदर्हणम, सबै दोषहरूलाई सोचिबक्स्योस् र आनन्दको स्वभाव प्रदान गरिबक्स्योस् भनेर प्रार्थना गर्दछन्। मुनि सन्त यतिराजहरूले सर्वदा एजन गर्दछन्। त्यसो हुनाले अब मेरो यही आँखालाई म एउटा कमलको पुष्पको रूपमा भगवानलाई चढाउँदछु भनेर आफ्नो एउटा नेत्र भगवान विष्णुले निकाल्नुभयो र भगवानको दिव्यमय ज्योतिर्लिङ्गमा अर्पण गर्नुभयो। भगवान महादेवलाई अचम्म लाग्यो, ओहो भगवान विष्णु आ मेरा प्रिय भक्त हुनुभयो र विष्णुका प्रिय भक्त वैष्णवानम यथा शम्भो भगवान शिव नै हुनुहुन्छ। त्यसैले भगवान एक अर्कामा लीला अनेक गरिरहे पनि वास्तवमा तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्रीहरि, तत्त्वमसीद्वारा तत्त्वद्वारा विचार गर्दै जाने हो भने, अज्ञानलाई हटाएर उज्यालो बाटोमा रमण गर्ने हो भने त्यो भगवान एउटै छ भन्ने जनहरूले बोधन गर्न सक्दछ। भगवान श्री विष्णु प्रभुले आज्ञा भयो, भगवान साक्षात प्रकारद्वारा हजुर आनन्दका सिन्धु दयाका बिन्दु हुनुहुन्छ, म सबैलाई रक्षा गरौँला, भोजन गरौँला, तर बडा बडा मायावी विचारहरू जानेका, टुना मुना मन्त्र तन्त्र यन्त्र विज्ञान जानेका बलशाली अहङ्कारले चुरमुरिएका यस्ता दैत्यहरू धेरै छन् प्रभु, म कसरी रक्षा गरौँला यिनीहरूबाट, यी जनहरूको कसरी रक्षा गरौँला भनेर आज्ञा हुँदा भगवान त्रिपुरारी प्रभुले सुदर्शन चक्र बक्स्यो। यो सुदर्शन चक्र हे विष्णु हजुरलाई मैले दिएँ, हजुरले सर्वदा यो सुदर्शन चक्रद्वारा दैत्यहरूलाई वध गर्नुहोला। यो यति शक्तिशाली छ, यसले जत्रा बल भएका जनहरूलाई पनि विजय गराउँदछ। ती जनहरूलाई हजुरले परास्त गर्न सक्नुहुन्छ। यसमा यति धेरै शक्ति भरिएको छ। त्रिपुरारी प्रभु साम्ब सदा शिवदेवबाट गोलोकाधिपति नारायणका समीपमा त्यो दिव्यमय आशीर्वचन बक्सियो। भगवान शिवले आज्ञा हुन्छ, हे विष्णु अब यो जगतको पालनहार हजुर हुनुभयो, हजुरले मलाई यति धेरै प्रत्यार्थ गरिबक्स्यो, जसले कार्तिक महिनाको आजको दिन अथवा वैकुण्ठ चतुर्दशीको यो पावन्यमय समय छ, यो समयमा त्रिपुर उत्सव गरून् भनेको सम्पूर्ण लोकालोकमा हर र हरिको मिलन भएको दिन, हरिले भगवान हरबाट आयुध प्राप्त गरेको दिन, र भगवान शिवका श्री आज्ञाले भगवान विष्णु पालनहार, जगतलाई पालन गर्ने शक्ति प्रदान गर्नुभएको यो पावन्यमय दिन हो। त्यसो हुनाले सबै ठाउँमा हर र हरिको उत्सव गर्नुपर्दछ। पहिलो प्रहरको समयमा मेरो भक्त ठुलो हुन्छ, भक्तको पूजा गरेर बल्ल भगवानको पूजा हुन्छ। त्यसो हुनाले पहिलो प्रहर अथवा पहिले हरिको पूजा हुन्छ। लक्ष्मी नारायण भगवानको दीपक, कलश, गणेश आदि पूजन गरेर लक्ष्मी नारायणको वैकुण्ठ चतुर्दशीको दिव्यमय समयमा पूजा गर्नुपर्दछ। गङ्गा तटमा स्नान गरेर अनि हरिहरको पूजा गरोस्। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। लोकका नाथ भगवान विष्णुको लक्ष्मी सहित नारायण भगवानको आराधना गरोस् र दिव्य निराजनका लागि हजारौं बत्तीहरूद्वारा, दीपहरूद्वारा, कमलका पुष्पादिहरूद्वारा लक्ष्मी नारायणको आराधना गरोस्। अर्हणहरू अनेक प्रकारका मिष्ठानहरू बनाएर भगवानको आराधना गरोस् र सँगै गौरी शङ्कर भगवानको मेरो पूजा गरोस्। शक्तिसहित शक्तिमान शिवको पूजा गर्दछ भने त्यो त्रिपुरमा विजय हुने गर्दछ अथवा सम्पूर्ण लोकालोकमा त्यो विजय हुने गर्दछ। त्यसो हुनाले भगवान शिवबाट यो दिव्यमय अमृत लक्ष्मी नारायण प्रभुलाई आशीर्वचन बक्स्यो। यस्ता दिव्यमय वाणी सुनेर असाध्यै गदगद हुनुभएका भगवान विष्णु अति खुसी हुनुभयो। त्रिपुरारी प्रभु साम्ब सदा शिवदेवबाट आज्ञा भएका ती शब्दहरू श्रवण गरेर भगवानका चरणारविन्दको वन्दन गर्नुहुन्छ। हे महेश, हे त्रिपुरका मालिक अथवा सतो रजो तमोमय समयका साक्षी सत्तारूप हजुरै हुनुहुन्छ र ब्रह्मा विष्णु महेश मूल रूपमा हजुरै होइबक्सिन्छ र परमात्माको दिव्यमय स्वरूप हुनुभएका हे हर, म हजुरलाई बारम्बार वन्दन गर्दछु। मैले त्रिपुर दहन अथवा त्रिपुरासुर दैत्यलाई वध गरेर त्रिपुरलाई दहन गरेको यो पावन्यमय समय भएको हुनाले यो दिन त्रिपुर उत्सव गर्नु बडो उपयोगी हुन्छ। त्रिपुरारी परमात्माको उत्सव गर्नु, हर र हरिको मङ्गल गाउनु अति नै मङ्गलमय हुन्छ भनेर भगवान आशुतोष त्रिपुरारी प्रभुबाट श्रीमन्नारायण प्रभुलाई आज्ञा भयो। असाध्यै खुसी हुनुभएका भगवान शिवले आज्ञा भयो। यति मात्र होइन, यो सर्वदा हर र हरिको जहाँ पूजा हुन्छ हे विष्णु, त्यो ठाउँमा कहिले पनि कली आउँदैन। अब कलीको आगमन हुन लागिरहेको छ। कलीको आगमन हुनका साथमा यी जति पनि वाराणसीमा देखिएका यी ज्योतिर्मय स्थान छन्, यी सब लोप हुँदै जान्छन्। वसुन्धरा भगवती रहनेवाली छैनन्, किनभने वसुन्धरा पृथ्वीले यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। हे विष्णु, यज्ञ गरेपछि पो यो पृथ्वीमा अनेक प्रकारको जलको वर्षा हुन्छ। यज्ञ नै नभएपछि फेरि वृक्षहरू कसरी रहन्छन्, फलहरू कसरी लाग्न सक्दछन्? त्यसो हुनाले बारम्बार मरुभूमि तुल्य यो पृथ्वी हुन्छ, चट्टान स्वरूप हुन्छ। अनि अनेक प्रकारका भूगर्भ पृथ्वी तलमा हिमालयका कन्दराहरूमा, पर्वतराजहरूमा मूल्यवान बहुमूल्य चिजहरू राखिएको छ। यी बहुमूल्य चिजहरू कसका लागि भन्दा दुःख भए प्राणीहरूले जानेदेखि निकालेर त्यसलाई जनताका लागि प्रयोजन गर्न सकुन् भन्ने भावनाले यो सम्पत्ति स्टोर गरेर राखिएको छ। यिनीहरू पनि बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ, सकिँदै जान्छ। त्यसैले गरिबता कहाँ आउँछ भन्दा जति बेर हे विष्णु हरिको पूजा हुँदैन, हरको पूजा हुँदैन, लक्ष्मीको पूजा हुँदैन, जगदम्बा भवानीको पूजा हुँदैन, इष्टदेव, कुलदेव, ग्रामदेव, पितृदेवहरूको आराधना हुँदैन, अनि त्यो के भयो? मसान घाट नभएर के हुन सक्छ? भगवान महादेवले आज्ञा भयो, हेर यस्तै गरेर हरिद्वार यो पुण्यशील स्थान, यहाँबाट जुन हाम्रो ब्रह्म क्षेत्रहरू छ, यो दिव्यमय देवहरू बिस्तारै बिस्तारै जाह्नवी गङ्गा बगिरहेकी छिन्। गङ्गोत्रीबाट गङ्गा महारानी बगिरहनु भएको छ। मुक्ति नारायणबाट मुक्ति प्रदान गर्नका लागि हजारौं करोडौं शालिग्रामहरूलाई अभिषेक गरेर कृष्ण गङ्गा बगिरहनु भएको छ। यस्तै गरेर सुनकोशी, सप्तकोशी यी पुण्यशील जलधाराहरू गएर अलिकति जलमा स्नान गर्न सके, जल प्राशन गर्न सके पनि भगवानको आशीर्वचन मिल्छ। यो हेर्दा पानी देख्छौँ नि हामीले सज्जनहरू, यो पानी होइन, यो त अमृत हो। त्यसैले यो अमृतको सदुपयोग समयमा जनहरूले गर्नुपर्दछ। यो जाह्नवी बिस्तारै बिस्तारै सबै सुकेर जान्छन् अनि जनहरूको भाग्य पनि समाप्त हुँदै जान्छ। यो यसको सार एउटै मात्रै हुन्छ, जनहरूले भाग्यको उदयका लागि बारम्बार हरिको पूजा गरून् अनि हरको पूजा गरून्। भेद बुद्धि कसैले गर्नुपर्ने छैन। आज यो दिव्यमय आशीर्वचन हे विष्णु मैले दिएँ, आयुध पनि हजुरका लागि मैले दिएँ। अब पालनहार हजुर हुनुभयो, सबै जनहरूले प्राणी मात्रका कल्याणका लागि हजुरहरूका श्री आज्ञाले यो त्रिपुरासुर दैत्यलाई मैले वध गरेँ र यो त्रिपुरलाई हल्का गर्नका लागि सारा देवी देवताहरूले मेरो आश्रय लिनुभयो र आज यो दिव्यमय समय एक निमेषको लवलेशमा स्वर्णमय अनि चाँदीको अनि फलामको यो तिनटै वस्तुहरूद्वारा बनेको यो राक्षसको राज्यलाई मैले आज खरानी बनाइदिएको छु। तर त्यसैले त्रिपुर विजयी भनेर मलाई त्रिपुरासुरलाई वध गरेको हुनाले सर्वदा प्रकारद्वारा त्रिपुरारी भनेर पूजा गर्दछन्। मलाई त्रिपुरारी नामले पनि जान्दछन्। जय त्रिपुरारी, हर हर महादेव भनेर अर्चन गर्दछन्। भगवान लक्ष्मी नारायण परमात्माबाट यी महादेवका श्री मुखारविन्दबाट यी अमृत सुनेर बडो खुसी हुनुभयो र अनेक निराजनहरू भगवानका अगाडि टक्राउन लाग्नु भएको छ। लक्ष्मी नारायण परमात्माले जलार्पण गर्नुभयो। किन नहोस्, आज चतुराई गर्न जरुरत छ। जलार्पण गर्नुभयो अनि सुन्दरमय प्रकारद्वारा भगवान परमात्माका हेतु मङ्गल्य आनन्दमय निराजन हजारौँ दीपहरू बालेर निराजन अर्पण गर्नुभएको छ। जय शम्भो जय शम्भो जय शम्भो जय कैलाशपते, हर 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 महादेव। भगवान महादेवको आरती निराजनम गरिबक्स्यो अनि खुसी भएर महादेव परमात्माले सारा शक्तिहरू भगवान विष्णु लक्ष्मीलाई प्रदान गरिबक्स्यो र स्वधाम सवारी भइबक्स्यो भन्ने प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत वैकुण्ठ चतुर्दशी हर र हरिको पूजा मङ्गल महोत्सव हजारौँ दीपहरूद्वारा भगवान शिवको आराधना, भगवान लक्ष्मी नारायणको आराधना आज जनहरूले घर घरमा गरिरहनु भएको छ र सबैले यो उत्सव गरेर आफ्नो भाग्य आर्जनका लागि, जनहरूका कल्याणका लागि सर्वदा गर्नुपर्दछ। सबैको घर झिलिमिली रहोस्, सबैलाई जय होस्, मङ्गल होस्। भगवान करुणा राशि त्रिपुरारी प्रभुले आशीर्वचन प्रदान गरी बक्स्योस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय शम्भो, हर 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 महादेव।